उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा सुजता सुनवारको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डको प्रस्तावमाथि 11 जना टोली नेताहरूद्वारा निष्कर्ष प्रस्तुत। केन्द्रीय सदस्यका छोराछोरी सरकारी स्कुलमा पढाउनु पर्ने लगायतका सुझाव। पर्वतको नयाँ मोदी र कास्कीको लेखनाथ जोड्ने डबल सर्किट विद्युत प्रसारण लाइन सञ्चालनमा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति हुने। गए रातिदेखिको वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित, हिउँदे बालीलाई फाइदा। त्रिभुवन विमानस्थलबाट हुने बेलुकीका सबै आन्तरिक उडान रद्द। हङकङमा स्ट्यान्ड न्यूजका सम्पादक सहित 7 जना पक्राउ, समाचार मार्फत राज्य विरुद्ध षड्यन्त्र गरेको आरोप। र बिग बास लीगमा होबार्टले मेलबर्नलाई हरायो, सन्दीपले लिए 3 विकेट। नेपाल खबरमा अब सुनौ पूरा खबर। माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष प्रचण्डको प्रस्तावमाथि 11वटा समूहका टोली नेताले निष्कर्ष सुनाएका छन्। अस्ति बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गरेको प्रस्तावमाथि हिजो र आज दिउँसो 12 बजेसम्म 25वटा समूह बनाएर छलफल भएको थियो। आज दिउँसो 1:30 बजेदेखि टोली नेताले आफ्नो समूहको निष्कर्ष सुनाउन थालेकोमा अहिलेसम्म 11 जनाले निष्कर्ष सुनाएका छन्। बाँकीको निष्कर्ष भोलि प्रस्तुत हुने नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। आज निष्कर्ष सुनाउने क्रममा गण्डकी प्रदेशका प्रतिनिधिले समाजवादको वकालत गर्ने पार्टी भएकाले माओवादीका सबै केन्द्रीय सदस्य र पदाधिकारीले आफ्ना छोराछोरी सरकारी स्कुलमा मात्रै पढाउनु पर्ने सुझाव दिएका छन्। यस्तै पार्टीका नेता कार्यकर्ताको आचरणमा व्यापक सुधार गर्नुपर्ने सुझाव पनि दिएका छन्। यसै समूहले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणाली अँगाल्न पनि सुझाव दिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको टोलीले कार्यकारी पदमा 2 कार्यकाल भन्दा लामो समय बस्न नपाउने व्यवस्थालाई विधानमा नै उल्लेख गर्न सुझाव दिएका छन्। कार्यकारी पदमा रहँदा गल्ती गरेमा तत्कालै फिर्ता बोलाउने गरी संयन्त्र बनाउन पनि उनीहरूको सुझाव छ। माओवादीको महाधिवेशन अन्तर्गत भोलि बाँकी 14वटा समूहका टोली नेताले निष्कर्ष प्रस्तुत गर्ने र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिने कार्यसूची छ। त्यसपछि नेतृत्व चयनको प्रक्रिया सुरु हुनेछ। माओवादीको महाधिवेशन 11 गते आइतबारदेखि सुरु भएको हो। पर्वतको नयाँ मोदी र कास्कीको लेखनाथ जोड्ने 132 केबी डबल सर्किट विद्युत प्रसारण लाइन सञ्चालनमा आएको छ। लाहाचोकको सब स्टेशनमा 30 MVA को पावर ट्रान्सफर्मर जडान कार्य सम्पन्न गरी लाइन चार्ज गरिएको छ। निर्माण सम्पन्न सब स्टेशनबाट कास्कीको माछापुच्छ्रे र अन्नपूर्ण गाउँपालिकामा गुणस्तरीय र भरपर्दो विद्युत उपलब्ध हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। यसअघि पोखराबाट विद्युत आपूर्तिबाट लगिएको लाइन लामो हुँदा ट्रिपिङ, कम भोल्टेज लगायतका समस्या थियो। आयोजना अन्तर्गत 68वटा टावर निर्माण गरिएको छ भने 21 किलोमिटर तार तानिएको छ। एक्जिम बैंक अफ इन्डियाको सहुलियतपूर्ण ऋणमा निर्माण गरिएको आयोजना अन्तर्गत लाहाचोक लेखनाथ प्रसारण लाइन निर्माणाधीन रहेको छ। गए रातिदेखि भएको वर्षा तथा हिमपातका कारण देशभरको जनजीवन प्रभावित भएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रहरूमा बाक्लो हिमपात भएको छ भने तराईका विभिन्न जिल्लाहरूमा पनि ठूलो पानी परेको छ। अहिले पानी पर्ने क्रम केही कम भएको भए पनि रातिसम्मै पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पश्चिमी भागमा धेरै वर्षा भएको मौसमविद सजिना शाक्यले जानकारी दिनुभयो। अरब सागरबाट आएको पश्चिमी जलवाष्पयुक्त वायुको प्रभावका कारण वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति पनि देशभर बदली रहने प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात तथा पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको छ। हिमपात तथा वर्षाका कारण चिसो बढेको छ। चिसो अझै बढ्ने भएकाले चिसोबाट जोगिने उपाय अपनाउन मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हिउँदमा भएको वर्षाबाट गहुँ, जौ लगायत तरकारी लगायतका खेतीलाई फाइदा पुगेको किसानहरूले बताएका छन्। भोलिदेखि भने मौसममा क्रमिक सुधार आउने महाशाखाले जनाएको छ। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आज बेलुकीका सबै आन्तरिक उडानहरू रद्द भएका छन्। वायु सेवा कम्पनीले सूचना निकालेर मौसम खराबीका कारण बेलुकी 4 बजेपछिका सबै रात्रिकालीन उडानहरू रद्द भएको जानकारी गराएका हुन्। गैरातीदेखि भएको वर्षा हिमपातका कारण आज काठमाडौँको त्रिभुवन विमानस्थलबाट हुने 35वटा उडान रद्द भएका छन्। आजका लागि 65वटा उडान तोकिएकोमा 35वटा उडान रद्द भएका विमानस्थलका सन्दीप नेउपानेले जानकारी दिनुभयो। काठमाडौँमा पनि मौसम खराब भएको छ भने धेरैजसो उडान उपत्यका बाहिरका विमानस्थलमा हिउँ परेकाले तथा भिजिबिलिटी कम भएकाले रद्द भएका हुन्। अन्तर्राष्ट्रिय तर्फका उडानहरू भने नियमित चलिरहेका छन्। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा शेयर बजार 5.5 अङ्कले बढ्यो। पछिल्लो 24 घण्टामा 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डको प्रस्तावमाथि 11 जना टोली नेताहरूद्वारा निष्कर्ष प्रस्तुत, केन्द्रीय सदस्यका छोराछोरी सरकारी स्कुलमा पढाउनु पर्ने लगायतका सुझाव, पर्वतको नयाँ मोदी र कास्कीको लेखनाथ जोड्ने डबल सर्किट विद्युत प्रसारण लाइन सञ्चालनमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज सामान्य बढेको छ। नेप्से आज 5.51 अङ्कले बढेर 2524.50 बिन्दुमा पुगेको छ। 228 कम्पनीका 56,38,000 किता सेयर 3 अर्ब 62 करोड 34 लाख रुपैयाँमा कारोबार भएका छन्। मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10%ले र नेपाल बंगलादेश बैंकको सेयर 9%ले बढेको छ। नारायणी विकास बैंकको सेयर झण्डै 3.5%ले घटेको छ। पछिल्लो 24 घण्टामा 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 7608 जनाको नमुना परीक्षण गर्दा 220 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 253 जना निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,11,519 जना पुगेको छ। थप 2 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,590 जना पुगेको छ। अहिले नेपालमा 4,864 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। अब विदेशको खबर। हङकङ सरकारले स्ट्यान्ड न्युज समाचार संस्थाका सम्पादक सहित 7 जनालाई पक्राउ गरेको छ। समाचार मार्फत राज्य विरुद्ध षड्यन्त्र गरेको आरोप लगाउँदै प्रहरीले स्वतन्त्र संचार संस्थाका सम्पादक र पूर्व सम्पादक सहित कर्मचारीहरूलाई पक्राउ गरेको बीबीसीले जनाएको छ। प्रकाशन गृहका पूर्व बोर्ड सदस्य तथा पप स्टार डी नाइजोहोलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रकाशन गृहका समाचार सम्बन्धी प्रकाशन गृहमा छापा मार्न 200 भन्दा धेरै प्रहरी खटाइएको छ। प्रहरीले विज्ञप्ति निकालेर प्रकाशन गृहका समाचार सम्बन्धी कागजात नियन्त्रण गर्न आफूहरूले अधिकार पाएको जानकारी गराएको छ। हङकङमा चीन सुरक्षा सम्बन्धी नयाँ कानून लागू गरेपछि समाचारहरूमा कडाई गरिएको छ। नयाँ कानूनलाई आधार बनाएर प्रहरीले संचार गृहमा धरपकड तथा संचारकर्मी र संचार उद्यमीहरूलाई पक्राउ गर्ने क्रम बढेको बीबीसीले जनाएको छ। अब खेल खबर। Australian Big Bash League T20 क्रिकेटमा नेपालका सन्दीप लामिछाने आबद्ध होबार्ट हरिकेन्सले मेलबर्न रेनेगेड्सलाई 85 रनले हराएको छ। होबार्टले दिएको 207 रनको लक्ष्य पछ्याएको मेलबर्न 15 ओभर 5 बलमा 121 रन बनाउँदा अल आउट भयो। होबार्टका लागि सन्दीप लामिछानेले 3 ओभर 5 बलमा 32 रन दिएर 3 विकेट लिएका छन्। यसअघिका 3 खेलमा सन्दीप विकेट विहीन थिए। यसअघि पहिले ब्याटिङ गरेको होबार्टले 5 विकेट गुमाएर 206 रन बनाएको थियो। उसका लागि बेन म्याकडर्मटले 127 रन बनाए। यस्तै टिम डेभिडले 9 बलमा 30 रन बनाए। जितसँगै होबार्ट 7 खेलमा 17 अङ्कसहित तेस्रो स्थानमा पुगेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डको प्रस्तावमाथि 11 जना टोली नेताहरूद्वारा निष्कर्ष प्रस्तुत। केन्द्रीय सदस्यका छोराछोरी सरकारी स्कुलमा पढाउनु पर्ने लगायतका सुझाव। पर्वतको नयाँ मोदी र कास्कीको लेखनाथ जोड्ने डबल सर्किट विद्युत प्रसारण लाइन सञ्चालनमा, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति हुने। गए रातिदेखिको वर्षा र हिमपातले देशभरको जनजीवन प्रभावित, हिउँदे बालीलाई फाइदा। त्रिभुवन विमानस्थलबाट हुने बेलुकीका सबै आन्तरिक उडान रद्द। हङकङमा स्ट्यान्ड न्युजका सम्पादकसहित 7 जना पक्राउ, समाचार मार्फत राज्य विरुद्ध षड्यन्त्र गरेको आरोप। र बिग बास लिगमा होबार्टले मेलबर्नलाई हरायो, सन्दीपले लिए 3 विकेट। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।